गाइजहरू, म चाहिँ अब जिपी जान थालेको। अनि मेरो चाहिँ अस्ति ब्लड टेस्ट गराएको थियो कि अस्तिको बिहिबार, अनि आज रिपोर्ट आयो अरे। त्यसपछि यो घाउ पनि थोरै देखाउन छ, अनि ब्लड टेस्टको रिजल्ट पनि आयो अरे। के के आयो, कसो आयो, डक्टरलाई सोध्न पनि छ। निस्मा र म जान थालेको अहिले चाहिँ। ल गाइजहरू, यहाँलाई फेरि स्वागत छ अर्को नयाँ भ्लगमा। अनि म चाहिँ आज दाइलाई काममा पुर्याउन जाँदैछु। आज निस्माको चाहिँ काम छैन, तर दाइको चाहिँ काम छ, अनि दाइलाई काममा पुर्याउन जाँदैछु।
यति भएपछि ढुक्क भयो नि त, उनीहरूले आफ्नो काम गर्न पाएन त। फेरि म अफिस जाँदै 15-20 मिनट अनि बिर्सिन्छ नि त अफिस पुगेपछि कहिलेकाहीँ। के हो भाइ, हतार हिँड्यो त आज कतै जाने हो?
दाइलाई फेरि भरे आउन ढिलो होला भनेर। छैन दाइ, कतै जान्छ, कतै जाने भन्दा नि फेरि प्लान चाहिँ छैन।
जान सकिन्छ।
जान पनि सकिन्छ दाइ। अब मलाई फेरि बिर्सेको भएपछि म त्यो चुमचुम गर्ने हो। तर भने चाहिँ अलिक सजिलो हुन्छ क्या निकाल्न, रिभर्स हानिदियो ढियासँगले।
म त सिधै रिभर्स गरेर राख्छु, बेलुका फेरि यहाँ गाडी थप्यो भने ल्याङ हुन्छ नि।
त्यो चाहिँ हेर्दा थप्यो भने त गाह्रो हुन्छ त।
ल भाइ, घुमेर आऊ, रमाइलो गर।
ल। खोइ त घुम्न चाहिँ के हो थाहा छैन।
बहिनीले फोन गर न।
म फोन गर्छु त मेरो प्लान यस्तो छ, के गर्ने जाने के गर्ने भनेर।
अनि त्यसपछि फोन गर, अनि त्यसपछि रेडी हुन भन। तिमी जाँदा तिमी 5 मिनटमा रेडी भइहाल्छौ, 10 मिनटमा।
मैले त केही चाहिँदैन, लुगा हो भने ऊ चेन्ज गर्ने कुदिहाल्ने हो।
है। ल भाइ, thank you.
ल ल त दाइ, have a nice day. राम्रोसँग काम गर्नु, आफ्नो केयर गर्नु, गाह्रो हो भने रेस्ट गर्नु, काम भन्ने कुरा भोलि गर्दा नि हुन्छ होइन।
रमाइलो गर। के गर्ने भाइ, एक दिन भन्दा दुई दिन छोड्दा गाह्रो। ल भाइ, Bye bye.
ल बाई दाइ। ल गाइजहरू, म चाहिँ दाइलाई काममा पुर्याउन आएको थिएँ, अनि अब फर्किँदैछु। अनि कतै घुम्न जाने हो कि भनेर प्लान चाहिँ मैले बनाएको। अब निस्मालाई कल गरेर सोध्छु, उसले हुन्छ भन्यो भने कतै गइन्छ होला। घुम्न नजाने रे निस्मा अल्छी छ, उसलाई अब मुड बनाउनु पर्छ घुम्न जाने भनेपछि। अब मैले चाहिँ के सोचेको थिएँ भने आज पनि बिदा छ अनि भोलि पनि बिदा छ, अब आज कतै घुम्न गएर आउन ढिला भयो भने के भन नि त, भोलि हतार हुन्न नि त काममा जान भनेर भनेको। बट निस्मालाई त्यस्तो हुँदैन, उसलाई चाहिँ फेरि घुम्न जाने भन्ने कुरा प्रोपर मोड बनाइसकेपछि, मेन्टली प्रिपेयर भइसकेपछि मात्रै घुम्न जान्छ। ल गाइजहरू, अब आज कतै घुम्न गइएन, अब घरमा गएपछि आज गेम चाहिँ खेलिन्छ कि भन्ने हो, त्यो कलर चुज गर्ने। अब खेल्यो भने खेल्यो, खेलेन भने खेलिएन। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट बनिरहेछ, टोस्ट। बाहिर घाम लागेर यस्तो बिजोग छैन, आज 35 डिग्री पुग्छ अरे। गाइजहरू, निस्माले बनाइदिएको टोस्ट खाँदैछु म चाहिँ। अनि आजदेखि चाहिँ म चिनी नखाने अब। मैले
ब्रेडमा पनि टोस्ट चिनी हुन्छ नि होइन?
होइन, ब्रेडमा त छुट्टै भयो कि, तर हुन त हुन्छ कि, बट त्यो 100% चिनी नखाने होइन, तर आफूले चाहिँ हालेर नखाने क्या कफीमा।
जाममा पनि चिनी हुन्छ नि।
अहिले पनि कफी विदाउट सुगर बनाएको छु। अब यस्तोमा त हुन्छ कि त नखान पऱ्यो, अनि अब अप्सनै हुँदैन। अनि गाइजहरू, म चाहिँ अब जिपी जान थालेको। अनि मेरो चाहिँ अस्ति ब्लड टेस्ट गराएको थियो कि अस्तिको बिहिबार, अनि आज रिपोर्ट आयो अरे। त्यसपछि यो घाउ पनि थोरै देखाउन छ, अनि ब्लड टेस्टको रिजल्ट पनि आयो अरे। के के आयो, कसो आयो, डक्टरलाई सोध्न पनि छ। निस्मा र म जान थालेको अहिले चाहिँ। आज यस्तो गर्मी छ किन 35 डिग्री छ, रुममा बस्दा पनि गर्मीले पाकेर मर्न थालिसक्यो। ल रिपोर्ट के आउँछ कस्तो आउँछ म अहिले भन्छु है त। त्यो चाहिँ
Is it too early?
किन हेर त 1-8।
1-8?
अँ म पुग्छु हामी।
ए, के लानुपर्ने थियो थिएन नि।
रिपोर्ट अनि कसरी उनीहरूकै हुन्छ। ल गाइजहरू, हाम्रो नि रिपोर्ट आइसक्यो। रिपोर्ट आएर पनि डक्टरलाई भेटेर आइसक्यौँ। अनि अरू सबै कुरा ठिक छ अरे। भाइटामिन डी कमी छ अरे, घामको कमी भयो। अनि अर्को के अरे B12 है, B12 कमी छ अरे। अनि अब भिटामिन डी र त्यसपछि B12को चाहिँ औषधि खानुपर्छ। एभ्रिथिङ is fine भनेको छ। I'm totally healthy गाइजहरू। अब हामी घर जाँदैछौँ।
हामी सेन्चुरी आउँदा योबाट आउँदैनौँ र? हो?
सिधा जान्छौँ नि हामी।
कता?
उताबाट छिर्छौँ।
त्यही त, कहिले नोटिसै गरेँ होइन मैले त। 500 मिटर पछि कसले घुमाइदियो फेरि यो? ओ, मेरी बुढी पनि खलासी भइसक्यो। मेरी बुढी पनि खलासी भइसक्यो। अहिले त गाडी ब्याक गर्दा ड्याङ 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 गर्छ, रोक्दाखेरि ड्याङ ड्याङ गर्छ। ठिक छ, इम्प्रुभमेन्ट हुँदैछ। फाइनली घर आइपुग्यो हामी पनि। ल गाइजहरू, हाम्रो चाहिँ फ्राई राइस रेडी भइसक्यो। निस्माले बनाएको फ्राई राइस उहाँले बनाउनु भयो हो। म चाहिँ यहाँ गएर ल्यापटप चलाउँदै थिएँ। अब फ्राई राइस खान पऱ्यो, अनि त्यसपछि त्यही कुरा रेस्ट गर्नु पऱ्यो। आज यस्तो गर्मी छ, यस्तो गर्मी छ, पाक्न थालिसक्यो गर्मीले, पसिना पसिना भइसक्यो। ल गाइजहरू, अब हामी फ्राई राइस खान्छौँ है त। Fry rice by chef Nisma Basnet.
हाँ भाई, पानी के अंदर दीपक जल रहा होता है, कैसे संभव है ये? वैज्ञानिकों के पास कोई जवाब नहीं है। कहानी तो ये है कि जब हनुमान जी लंका जला रहे थे तो उनकी पूंछ में आग लगी थी ना, तो वो यहाँ आकर पूंछ गंगा में डुबोई ताकि आग बुझ जाए। लेकिन पूंछ इतनी लंबी थी कि पूरी पाताल लोक तक चली गई और आज भी वो वहीं है। लोग कहते हैं कि अगर किसी ने पूरी पूंछ निकाल ली तो पाताल लोक खुल जाएगा। हनुमान जी में विश्वास रखने वाले कमेन्ट में जोर से लिखो, जय बजरंग।
ल गाइजहरू, हामी चाहिँ लुगा सुकाउन आएको छौँ। ए निस्मा म। अनि पानी पर्ला पर्ला जस्तो पनि भएको छ आज। अहिले गर्मी थियो, गर्मी चाहिँ छ, हावा पनि चलिरहेछ, फेरि कालो बादल पनि छ, पानी पर्छ कि भन्ने हो, हेरौँ। ल गाइजहरू, कपडा सुकाइसकेर म चाहिँ यहाँ टक्क बसिसकेँ। अनि आज यस्तो गर्मी रहेछ कि यो गर्मी हो कि अल्छी लागेर फर्सी पनि सुतेछ। इस्कुस भन्नु आएछ कहाँबाट, फर्सी पनि सुतेछ पुरै। हाम्रो फर्सीहरू सुतिरहेको छन्, यहाँ उठिरहेको छन्, यस्तै छ। अनि म चाहिँ यहाँ काम गर्दा गर्दा गलेर बसेँ। चिसो हावा पनि छ, तातो मिक्स छ, तर बस्नु चाहिँ आनन्द आउँछ क्या बाहिर। हिजो पनि बसेको थियो, आज पनि बस्यो। अनि आज चाहिँ दारी सारी काटेर म ह्यान्डसम भएर बसिरहेको छु गाइजहरू, होइन।